माउरी त्यसै घुम्दैन है कान्छी फुल। आज से पहले आज से ज्यादा, आज से पहले आज से ज्यादा खुसी अभी तक नहीं मिली। कस्तो मलाई आज यो गीत मन परिरहेछ कि, कस्तो राम्रोसँग आइरहेछ भित्रैदेखि। के गर्नु सुन्नु?
आज यो फिल्म हेरे हो र?
हजुर
आज यो गीतको फिल्म हेरे हो र तपाईँले?
होइन, कहिलेकाहीँ पुरानो गीत कहिलेकाहीँ आउँछ के, यो फिल्म सिल्म केही थाहा छैन मैले।
ओ दाइ,
अमोल पालेकर होइन त यो गीतको नायक?
कुन कुन गीत भन्नु त?
आज से पहले
आज से पहले।
आज से ज्यादा भन्ने।
ए, खोज्नै पर्ने भएछ। ल अविरल सर, अघि भन्दै हुनुहुन्थ्यो फाइनल त हेर्न जाने, अब प्याक पनि हुन्छन्, कस्तोमा जाने त ल भन्नु? 5,000 वालामा जाने, 10,000 वालामा जाने, 15,000 वालामा जाने, कस्तोमा जाने सरहरू? ल भनौँ त।
के भन्नु सतीशजी, मैले सुनिनँ, भन्नु त।
ल, चाहिएको कुरै सुन्नु न, कति वालामा जाने? 5, 10, 15, कतिमा जाने? 20?
तर यस्तो भएछ, अब सस्तोमै जाऊँ सतीशजी, पाँचमै जाऊँ।
पाँचमा जाँदाखेरि ल पाँचमा पनि ठिकै छ। पछाडि तिनवटा सुन्ना हुन्छ नि त्यसको। के छ, को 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 जाने हो ल सरहरू? ल भनौँ त, अनि त्यही अनुसारले यहाँ म्यानेज गर्नुपर्छ। के आयो त? कस्तो गीत हो यो?
हजुर,
अड्की आयो त बिचमा के?
आज अचानक मलाई यो गीतको एकदम मन परेर आयो, त्यही भएर मैले।
उम्, टडा। भन्नुहोस् है, भन्नुहोस्।
दाइ किशोर कुमार बन्न लाग्यो हो र अब भन्ने कुरो आएछ होइन। किशोर कुमार बन्न लाग्यो होइन, पीडा भुलाउनलाई हो के, पीडा भुलाउनलाई यसो गीत गाउने, मन भुलाउने, मन डुलाउने, अन्त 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 लाने होइन। यो डिप्रेसन हुने, अनिखेर यो हिस्टेरिया डिप्रेसनहरू यस्ता यस्ता खालका रोगहरू जुन ओसिडीहरू हुन्छ होइन, यिनीहरूको लागि के के हो भनेर डक्टरहरूले अब मनोचिकित्सकहरूले के सल्लाह दिन्छन् त भन्दा अब एकान्तमा नबस्नुहोस्, अलि गानासाना बजाउनुहोस्, रमाउनुहोस्, नाचगान बजाउने, नाच्ने, रमाउने होइन। यी कुराहरूले तपाईँलाई तपाईँको मानसिक अशान्ति, मानसिक वितृष्णामाथि चाहिँ जित हासिल गर्नलाई सहयोग पुर्याउँछ भन्ने कुरा हो होइन। ए प्रदीपजी, तपाईँलाई त तपाईँ फेरि उल्काको छिमेकी हुनुहुँदो रहेछ त, कुरो के हो
हो त लक्ष्मी दादाले मैले हो त, म ऊ त उल्काको छिमेकी त हो त, मैले भन्छु त उल्काजीलाई।
प्रदीपजी?
अनि उल्काजीलाई चाहिँ तपाईँ चौधरी हो भन्दाखेरि होइन म भन्दै थिएँ त उल्काले।
अनि तपाईँलाई यहाँ के आएको सुझाव? तपाईँ एकपल्ट उल्कालाई लगेर औषधि उपचारको व्यवस्था गर्नु पऱ्यो तपाईँले भन्ने, तपाईँलाई एउटा जिम्मेवारी सुम्पिएछन् साथीहरूले। अब आज हामी बजार नराम्रोसँगले कति अङ्कले माइनस खायौँ त भन्दा 30 अङ्कले माइनस खायौँ आज। हेर्नुहोस् है, दुःखको कुरो हो। पोर्टफोलियो 70 भयो। एनइपिएस नेप्से एनइपिएएल नेपाल स्टक एक्सचेन्ज हेर्नु।
अँ, माथि चित्र बनाउने अनि तल तिमीले स्कुलमा गरेको।
यो सफारीमा फन्ट ठुलो पार्ने कहाँ हुन्छ? जुम गर्ने कसरी हुन्छ सफारी? ए सतीशजी कहाँनिर हुन्छ यार? गुगलहरूको त त्यहीँ हुन्छ साइडमा, यसो कहाँ हुन्छ?
के फ्रन्ट मात्र ठुलो पार्ने हो कि ऊ नै ठुलो पार्ने हो दाइ?
जुम गर्ने त्यही अगाडि त्यो 100 100।
त्यो दुई अब त्यो दुईटा हातले यसरी फट्याइदिनु भयो भने पनि जुम हुन्छ ट्र्याक प्याडमा।
अनि राष्ट्र ब्याङ्कले के हालेछ रिपोर्ट सिपोर्ट के के हालेको त राष्ट्र ब्याङ्कले के हो?
कुनमा लक्ष्मी दाइ, कम्प्युटरमा हो?
म्याकबुक।
म्याकबुक। अँ,
त्यसो भए त्यो कमान्ड प्लस थिच्नु त, त्यसले हुन्छ कि?
कमान्ड।
Command plus.
त्यो माउसमा दुईटा औँला राख्नु दाइ जोडेर, अनि त्यसपछि यसरी च्यात्नु न, ठ्याक्कै हुन्छ त दाइ।
नै कमान्ड अनि त्यसपछि त्यस सँगै प्लस के।
ए कमान्ड प्लस गर्दाखेरि पनि हुन्छ।
ल।
आज से पहिले आज से ज्यादा है खुशियाँ भी।
यो राष्ट्र ब्याङ्कले के रिपोर्ट हालेछ लक्ष्मी सर, हेर्नु त।
अब बजार आज लोत घटेछ। राष्ट्र रिपोर्ट सिपोर्ट के हेर्ने यार, यस्तो बजार लोत घटिरहेछ। लोड घटे पनि आज एसएल बिएसएल 5% बढेछ हेर्नुहोस्। सामुदायिक लघुवित्त, आत्मनिर्भर लघुवित्त 5%। अनि के हो सब डिभेन्चर रहेछन् गेनरमा त यार, यस्तो तालले के हुन्छ? राम राम राम, सब डिभेन्चर मात्रै छ नि त कारोबार भएको।
टप।
ल फाइनेन्स त नेप्से 1800 हुँदाकै भाउमा आएछ। जानकी फाइनेन्स त 381 380 मुनि भने त यो त हामीले नेप्से 1800 हुँदाखेरि पो किनेको भाउ हो त, यो के हो पारा।
मर्ज भयो नि त लक्ष्मी दाइ दुइटा हो, लो क्याप रहेन होला।
आचार्यजी यो लसुन ग्याङ भने के हो?
खै दाइ, मैले बुझ्नै सकिनँ दाइ। मैले धेरै दिनदेखि एउटै प्रश्न गरेँ, बारम्बार के एउटै क्वेसन सोध्नु भनेर मैले छोडिदिएँ दाइ। त्यो हाम्रो लगानीकर्ता महासङ्घको महासचिवज्यूलाई पनि छोडिदिएँ।
हो
त्यो के हो लसुन भनेको थाहा छैन दाइ। र गार्लिक भनेको त हेर्नुहोस्, एउटा तरकारीमा हाल्ने चिज पनि हो, मसला काम गर्छ मिठो होइन। त्यसमा अब विभिन्न किसिमको औषधीय गुणहरू पनि हुन्छन्। अब त्योभन्दा अरू त खै के भन्नु दाइ, अरू के भन्नुको थाहा छैन।
बजार यत्रो घट्दा पनि मितेरी 5 रुपियाँ बढेछ, सालीको 5 रुपियाँ बढेछ हेर्नुहोस्। एसएमएफबिएस 12 रुपियाँ बढेछ, सिवाइसिएल 10 रुपियाँ बढेछ, भगवती 3 रुपियाँ बढेछ हेर्नु है। 500मै पुगेछ यार भगवती, 1000 1100 1200 पुगेको कम्पनी। एसपिआइएल 3 रुपियाँ बढेछ, एसिएल बिएसएल बढेछ 3 रुपियाँ, डब्लुएनएलबी 5 रुपियाँ बढेछ, डब्लुएनएलबी लघुवित्तहरू बढेर छन् आज। इडिबिएल 2 रुपियाँ बढेछ, अनि जिबिएलबिएस 2 रुपियाँ 739, पिसिबिएल 60 पैसा, लक्ष्मी लघुवित्त
लक्ष्मी दाइ, लसुन भनेको लगानीकर्ता सङ्घ होला क्या? लगानीकर्ता सङ्घ नेपाल हो कि?
जिबिएल ग्रिन भेन्चर 20 पैसा बढेछ गाइज आज। बजार यत्रो 30 अङ्क घट्दा पनि 20 पैसा बढेर बसेछ।
होइन, कसरी फन्डामेन्टलले कसरी मान्छेहरूलाई जोगाइरहेको छ भन्ने कुरा चाहिँ यो हो है।
पुँजी बजारको चाहिँ त्यो रहेछ। म लक्ष्मी सरलाई पठाइदिएछु त्यो उसमा, क्लब हाउसमा।
हजुर।
त्यो क्लब हाउसमा फोटो पठाइदिएको क्या, त्यो राष्ट्र ब्याङ्कले हालेर रहेछ क्या त्यो।
ए मेरो यहाँ क्लबमा फोटोसोटो केही पनि आउँदैन,
आउँदैन।
मेसेन्जरतिर चाहिँ आउँछ। मेरो यो ल्यापटपबाट चलाएको होइन, म्यासेज स्यासेज केही पनि नगर्नु होला कसैले होइन, मेसेन्जरतिर गरेको चाहिँ देख्छु। यो क्लब डेकबाट मोबाइलबाट होइन, क्लब डेकबाट चलाउँदाखेरि त्यो नदेखिने रहेछ क्या, म्यासेज गर्न ओर्न पढ्न त्यो एकदम अप्ठ्यारो छ। काली काली लुगा उठायो कि उठाएन तिमीले? के के लुगाहरू चोकाएको थियो कि भित्र खाने यता भित्र ओतमा भएको चाहिँ उठाएको।
इजिप्टको खेलाडीहरूलाई चाहिँ वर्ल्ड कपको हिरोहरूलाई चाहिँ नि इजिप्टको एउटा बिलियनियरले कार गिफ्ट गरेछ सबलाई एउटा एउटा। हेर्नुहोस्।
खुङ्खार लगानीकर्ता को हाम्रो अभिभावक तिलक दाजुले महत्त्वपूर्ण घोषणा गर्न अहिले 7:50 फेसबुक पेजमा लाइभ आउँछु।
लाइभ आउँदैछु अरे।
अब 7:50 भनेको अब 5-7 मिनटपछि आउनुहुन्छ अरे। अब गालीसाली गाली गर्ने।
अर्थमन्त्री नै हुई हो क्या? अर्थमन्त्री हुई।
त्यही कुर्सीमा उभिएर बोल्ने त होला नि फेरि।
त्यो फेरि भात खाने अनसन घोषणा गर्ने हुन् कि?
अब वेट लस गर्नुपर्ने थियो मेरो पनि, अनसन गरिदियो कि क्या हो। ए सर, जुस लिएर आउनुहुन्छ नि उखुको?
तपाईँलाई अनारकै ल्याउँला नि।
हो।
हो।
अनि खाने व्यवस्था पनि मिलाउनु पर्छ, यसो सुसु आयो भन्दै खाना त पाउनु पर्छ।
अँ, तपाईँले त्यो के अरे हरिवंश र मदन कृष्णको हेर्नुभएको छैन? 205 भन्ने
अँ,
टोइलेट चाहिँ लाग्यो भने।
त्यही त।
खाऊ अब घन्टे बुल खाऊ, खाऊ गोल्डन वागले बुल खाऊ, बुल होइन अब फुल खाऊ राजसभाको घन्टेको।
ए उक्ला आयो आयो, के छ उक्लाजी?
ए,
गजब गजब छ गजब।
त्यो जतिखेर नि त्यो भनेर रमाइलो हुँदैन कि घरिघरि भनेको रमाइलो हुन्छ।
अब यता आउनुहोस्, अब हेर्नुहोस् ठुलाहरूले डराएछन्। ठुलाहरू के हुन लाग्यो भनेपछि यसो हेर्दाखेरि त्यो स्टार्टर त्यहाँ कहाँ कहीँ हेऱ्यो भनेपछि यसो फेसबुक खोलियो आज हिजोतिर फेसबुक खोल्दै हेर्नु अलिअलि सोधौँ न त के छ त दाजुहरूको। न दाजुहरू त दसैँसम्म के हुन्छ होइन, दसैँ पछि त्यो सोच्नु पर्छ अरे। अब त्यो 20 40 100 पोइन्ट तल माथि हुन सक्ने त्यो प्रभाव हुन सक्छ होइन कुनै सेन्टिमेन्टले, नत्र भन्ने त यस्तै हो, मार्केट त डामाडोल नै हो भन्ने के हो कुरा मैले पनि बुझ्न सकिनँ। हेर्नुहोस् सेन्टिमेन्ट राम्रो भइदिएन कि। अनि अरू विज्ञ दाजुहरू कहाँ गए? कित्तै त पाइएन भन्ने दाइहरूलाई कित्ता मिल्यो कि नै? आज त 3% तल 4% तल राख्नेले पनि पाए जस्तो लागिरहेको छ मलाई त। कित्ता पारी।
ए के पाउँछ यार, 2 रुपियाँ 3 रुपियाँ तल पनि दिएको छैन। ए ऊ हरियो।
कुन स्टक हो, कुन स्टक हो दाइ? भोलि भन्नुहोस्, मजाले पाउनुहुन्छ। नाम भन्नु त।
जिबिएल।
जिबिएल।
5 दिन अगाडिको भाउमा पनि किन्छु भन्दा पाएको छैन।
ल आज कति 70 छ, भोलि 65तिर पाउनुहुन्छ दाइ। कहाँ छ 70तिर?
65मा त अस्ति दिएको थियो, फेरि दिँदै त दिएन।
65मा फेरि आउँछ, फेरि लैजानु होला। 65 60 कति आउँछ होइन।
त्यस्तो बटमै त्यतै हो, यही 50 60 70 बटम हो होइन। मैले पोहोर पनि यतै किनेर 627मा बेचेँ मैले पोहोर। 465मा किनेर 627मा बेचेँ हो उक्ला पोहोर। यसपालि पनि त्यो खालको।
मैले चाहिँ जिबिएल चाहिँ होइन, जिबिएलमा त त्यति कमाइएन। जिबिएलमा 20 रुपियाँ चाहिँ खाएर बेचेको, 200 नै 400 500 कतिमा किनेको थिएँ, 542 43मा किनेर होइन, त्यही 65 66तिर बेचेको थिएँ दाइ। माथिबाट फल्स भइसकेपछि फेरि त्यो क्याट बाउन्स भन्ने ठाउँमा किनेको थिएँ कि, मरेको बिरालो भन्ने ठाउँ होइन, क्याट बाउन्समा किनेको थिएँ। मलाई दाइ त्यो टेक्निकल आउँदैन कि होइन, टेक्निकल भाषा होइन, त्यो झरेको बेला फेरि किनेको भन्ने। टेक्निकलमा क्याट बाउन्स के बाउन्स भन्छन्, फिबोनाची, बोलिन्जर, अर्को के हो दाइ? इचुमिचु, इचुमिचु भन्छन्। त्यो इचुमिचु भने मलाई अहिलेसम्म थाहा छैन। अनि इलिट सिलिट भन्छन्। इलिट भनेको ठुलो वर्ग होइन र?
हो।
अरबपति होइन र इलिट भनेको?
Elite elite.
Elite सिलिट हुन्छन्, अब के गर्ने, त्यो चाहिँ बुझिनँ हेर्नु।
त्यही मोबाइलबाटै क्लब हाउस चलाइराख्नु भएको होला, गुगलमा एकचोटि इलिट भनेर त्यहाँ हान्नु त, इलिटको मिनिङ आफै आउँछ त्यहाँ, हेर्नु त।
हो त्यस्तो भयो। सानो न सतीश दाई दुःख नगरौँ, धेरै दुःख गर्नु।
होइन, तपाईँलाई नै भने हो, हान्नु न एउटा दुइटा वर्ड दिनको सिक्नुभयो भने राम्रै हुन्छ त। हेर्नु त, मैले तिनवटा वर्ड त कोरियन सिकिसकेँ त।
ल ठिक छ, ठिक
त्यसपछि मलाई सिकाउने भाइ नै आएन, सिकाउनै सिकाएन, अनि के गर्ने? भाइ त आयो, सिकाएन, अब के गर्ने?
ल, ठिक छ। यिनी कुरा धेरै कुराहरू सिक्नुहुन्न, ठिकैको सिक्ने होइन।
यस्तो हो कि उक्ला, यस्तो हो कि, हेलो उक्ला, यस्तो हो कि यो मार्केट भनेको चल्ने भनेको पैसाले हो। पैसाले त्यस्तो धर्का सर्का त कहाँ पुऱ्याइदिन्छ पुऱ्याइदिन्छ। धर्का आज ल यस्तो छ भन्छ, भोलि ल रिटर्न यो अब रिबाउन्स हुने ठाउँमा आएको छ भन्छ, भरे पैसाले त्यसलाई बटारेर कहाँ पुऱ्याइदिन्छ पुऱ्याइदिन्छ।
हो। हो, बल्ल तपाईँको कुरा अहिले मिल्यो।
पैसाले चल्ने हो।
तपाईँको कुरा अस्ति कुरा मिल्दैन थियो, अहिले चाहिँ मैले अहिले चाहिँ मिल्यो भन्छु।
अँ।
अस्ति पुरा टेक्निकल भन्नुहुन्थ्यो, बल्ल पैसा। हेर्नुहोस् ठुल्दाले हात छोडिदिएको, ठुल्दाहरू जब कसैले आएर उचालिदिन्थ्यो र अब के भने यो सरकारले 30 करोड भन्दा कुनै ब्रोकरले कारोबार गर्छ भने त्यहाँ हेरिन्छ अरे, चस्मा लाएर एकदम मजाले कालो चस्मा लाएर हेरिन्छ अरे। अब त्यो हेरेपछि देख्यो भने त गाह्रो हुने हो, 30 करोड भन्दा 1 रुपियाँ बढी भयो भने गाह्रो छ नि, मार्केट कसरी उचाल्छ अब ठुल्दाहरू? त्यो चाहिँ बुझ्न गाह्रो भयो कि।
मार्केट चल्ने भनेको पैसाले हो के। त्यो धर्का भनेको त त्यो कता कता ऊ भा हिँडेको छ, त्यो उसको हिँडेको त्यो पाइला देखाउने मात्र हो।
हो।
हिँडिसकेको पाइला पछ्याउने मात्र हो, मार्केट त पैसाले चल्ने हो। कति मान्छेहरू ठुला ठुला मान्छेहरू धर्का कहिले पनि हेर्दैन के।
ठुल्दाहरूले त मास सेन्टिमेन्ट हेर्ने हो होइन।
ठुला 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 लगानीकर्ताहरूले त्यो पैसावालाहरूले त्यो धर्का कहिले हेर्दै हेर्दैन नि।
ठुल्दाहरूले
उनीहरूले त आफ्नो आफ्नो आफूले लाई अब यसमा चाहिँ यो पोइन्टतिर चाहिँ अब किन्दा हुन्छ है भनेपछि त्यो उनीहरूले उठाउने हो।
हेर्नुहोस्,
हामी चाहिँ डराइन्छ नि।
ठुल्दाहरूले यदि कि कित्तै चाहियो, कित्तै चाहियो भने ठुल्दाहरूलाई कित्ता बोटल्नलाई कम्तीमा दुई हप्ताभित्र यसरी कित्ता बोटल दिन्छन् कि तल माथि चिक्क गरेर होइन चाह्यो भने।
उनीहरूले त उनीहरूले अब उठाउँदाखेरि जब मान्छेलाई हामीलाई ल अब चाहिँ मार्केट सकियो, ल सकियो अब चाहिँ भनेर अब सबैले स्टप लस गर्न थाल्छन्, उनीहरूले चाहिँ उठाउन सुरु गर्छन् हो।
हेर्नुहोस्,
त्यतिखेर जब अझै किता खसेन भने अझै तल त्यो सपोर्ट ब्रेक गरेर आएपछि मान्छेले हुतुतु थाल्छन्, त्यतिखेर उनीहरू चाहिँ उठाउन थाल्छन्। त्यही त हो नि।
ठुल्दाहरूले कित्तै चाहियो भने हेर्नुहोस्, कित्ता पाउनु बढी लाग्दैन ठुल्दाहरूलाई। त्यो लाखौँ कित्ता एकुमुलेसन गर्नको लागि 2 हप्ता समयमा जति कित्ता पनि बोटल दिन्छ। त्यो तल माथि एउटै रेटमा। फेरि यता आउनुहोस्, मानौ 220तिर स्टक चलेको छ होइन, मानौ कुनै एबिसी 220 भन्दा मुनि उठाउन चाह्यो भने पनि उठाउन सक्छ, झ्याप्प किन्छन् सर 10,000 किता भयो भने लाख उठाइदिन्छ। 10,000 किताले यस्तै बेला 10,000 किता पनि खाने मान्छे हुँदैन हेर्नुहोस्। अनि झ्याप्प फेरि झारिदिन्छन् भोलि 2 हप्तामा त बोटली भ्याउँछन् हेर्नुहोस्।
त्यही भएर धर्का सर्का हेर्ने होइन, यसो हेर्ने आफूलाई होइन, यसो विचार चाहिँ गर्ने कहाँसम्म पुगेको थियो कहाँसम्म झरेछ भन्ने यसो हेर्नु चाहिँ हेर्ने। तर आफूलाई यतिकोमा चाहिँ यतातिर उठाउँदा चाहिँ घाटा पर्दैन है जस्तो लागेपछि उठाउने हो कि।
हो, त्यो चाहिँ हो। हेर्नुहोस्, जस्तै उदाहरण प्रभु ब्याङ्क, प्रभु ब्याङ्क 200 तल 15-20 लाख किताब उठाइदिन्छन् ठुला चाह्यो भने होइन। 15-20 लाख किताब 200 मुनि जति पनि पाइन्छ अहिले पाउँछ कि नै भन्नुहोस् त।
अँ, उठाइहाल्छ नि उनीहरूले त जे गरेर पनि। त्यस्तो हो। त्यही भएर यो नाना थरी सब यो इन्डिकेटर सिन्डिकेटर नाना थरी त्यो धर्का तान्ने यता उ गर्ने त्यो दुःख नगरे हुन्छ। यहाँसम्म पुगेको थियो, यहाँ पुगेको रहेछ, यहाँ यतातिर आउँदाखेरि चाहिँ उठाउँदा घाटा पर्दैन है जस्तो लागेपछि उठाउने हो कि। धर्काले दिमाग खराब मात्र गर्छ, अनावश्यक झन्झट मात्र हो त्यो।
जडीबुटीको जस्तै माने कि यो सेयर बजार पनि हेर्नुहोस्, ए जडीबुटी पनि यसो किन्दै गयो होइन, कहिले घाटा बनाउँछ, कहिले घाटा बनाउँछ होइन, जडीबुटीले पनि कहिले फाइदा गराउँछ होइन, कहिले चाहिँ यस्तो घट्छ कि यस्तो गर्छ, हैरान बनाउँछ होइन।
अँ, त्यस्तै हो।
अब
अनि साथी के हाम्रो उक्लाले के टिमुर बेचिसक्यो कि बाँकी छ?
तिम्रो आजै छ हेर्नुहोस्, आजै छ होइन।
के त्यो चाहिँ गाउँतिरबाट बटुलेर ल्याउँछ कि कस्तो हो?
गाउँको मझौला व्यापारी हुन्छ नि, सानो सानो व्यापारी सबै।
अँ अँ
अब एउटाले उठायो, अर्काले उठायो, अर्काले उठायो, उठाउँदा उठाउँदा जस्तै एउटाले 10 क्विन्टल उठा हुन्छ, कसैले 20 क्विन्टल उठा हुन्छ, कसैले 100 क्विन्टल उठा हुन्छ होइन, कसैले 200 क्विन्टल उठा हुन्छ।
अँ
त्यो गाउँबाटै त्यो हुन्छ नि पसल राखेको, उनीहरूले काँटा गरेको हुन्छ।
अँ।
अब त्यो अब पुर्जी सुर्जी बनायो ल्यायो हेर्नुहोस्, थुम्कायो, त्यही त हो। घट्छ पनि हेर्नुहोस्।
होइन, यो टिप्दाखेरि चाहिँ जङ्गलमा उक्ला टिप्दाखेरि चाहिँ जङ्गलमा टिप्ने हो कि प्राइभेट यो जग्गामा त रोपेको त होइन होला?
उनीहरूले यस्तो हुन्छ कि उनीहरूले यता हेर्नुहोस्, आफ्नै जग्गामा पनि खेती गरेका छन् होइन, अब जङ्गलमा पाए पनि।
खेती होइन, त्यसको त्यति ठुलो खेती गरेको छ त।
है कुरै छोडिदिनुहोस् न।
मैले त देखेको गाउँघरतिर त एक दुई झाङ मात्र यसो बारी छेउतिर कसै कसैले को त्यो राखेको, नभएदेखि प्रायः जस्तो जङ्गलतिरै टिप्नु जानुपर्छ। तर जङ्गलमा पनि फेरि भिर पहरामा हुने, अलि ठुल्ठुलो रुख के ठुल्ठुलो बोट।
हेर्नुहोस्, यस्तो छ, एउटैको घरमा कसैको घरमा 5 क्विन्टल हुन्छ, कसैको क्विन्टल, कसैको 10 क्विन्टल हुन्छ, कसैको 25 क्विन्टल हुन्छ एउटै घरमा होइन।
अँ।
अरे होइन, त्यस्तो खेती छ फेरि।
ठुल्ठुलो बोट हुने पर पर टिप्नु पर्ने, त्यो पनि काँडै काँडा।
बोट ठुलो हुँदैन, टिमुरको बोट ठुलो हुँदैन नि त, ठिक्कैको हुन्छ क्या, कागतीको जस्तो सानसानो बोट हुन्छ।
होइन, टिमुर पनि त्यो दुई तिन खालको हुन्छ नि त्यो। एक खालको त्यो अचार खाने होइन, अचार खाने त्यो टिमुर भनेको त्यो जिब्रो पर र सासै रोक्ने खालको त्यो अलिक काँडावाला।
हो, त्यही टिमुर हो, त्यही टिमुर हो के।
त्यो त कहाँ गाह्रो हुन्छ।
ठुलो हुँदैन, सानो सानो हुन्छ होइन, धेरै ठुलो हुँदैन, काँडा हुन्छ हेर्नुहोस्।
त्यसको त काँडै काँडा हुन्छ त्यसको बोट।
काँडा चाहिँ हुन्छ, ठिकै ठिकैको रुख हुन्छ क्या, त्यो ठुलो हुँदैन हेर्नुहोस्।
त्यसको बोटै काँडै काँडा हुन्छ। अँ।
जङ्गलमै पाइन्छ, जङ्गलमै पाइन्छ नि होइन?
त्यसको रुख ठिकै जङ्गलमा पनि पाइन्छ।
त्यो त अनि त्यसको त फेरि काँडै काँडा हुन्छ के बोट।
फेसबुक लाइभ सुरु भयो के हो सरहरू?
हेलो।
फेसबुक लाइभ सुरु भएको हो कि कहाँ लाइभमा आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो? ल कोही बोल्नुहुन्न फेरि। चाहिने कुरो सोद्धाखेरि त कसैको मुखबाट बोली निस्के त सकियो। ल आएछ, धन्यवाद। यो कपी पेस्ट गरेर यसो हेर्नु पर्यो अब।
यो हप्ता पुरै घट्ला कि के गर्ला हो? सेन्टिमेन्ट के छ? अझै घट्छ 100 पोइन्ट।
ए तपाईँ आफ्नो दाजुलाई सोध्नुहोस् न, ठुलो दाइहरूलाई सोध्नुहोस्।
ठुल्दाहरूले त आशै माने मारिसके जस्तो देखिन्छ हेर्नुहोस्। तिनीहरूको स्टार्टर भोलि हेर्दाखेरि होइन, त्यहाँ हेऱ्यो भने गयो भने फेसबुक खोलेर हेऱ्यो भने नत्र भने त्यहाँ सङ्केत देखाउँथे होइन, सङ्केत देखाउँथे दाजुहरूले, सङ्केत एउटा पनि देखाउँदैन होइन, के हो सङ्केतै देखाउन छोडिसक्यो।
यस्तो है उक्ला, ठुल्ठुलाहरूको फेरि चाल अलि अलगै हुन्छ नि। यतातिर चाहिँ पुरा ध्वस्त भए जस्तो स्टाटस लेख्ने, उनीहरू चाहिँ भित्रभित्र चाहिँ उठाउँदै गरेको पनि त्यस्तो पनि हुन्छ नि फेरि।
होइन, एउटा हो ध्वस्त हुने अर्कै तरिका हुन्छ, त्यहाँ स्टोरी हालेका हुन्थे कि एक एक स्टोरीहरू होइन, जो यसो बुझ्दाखेरि अलिअलि सङ्केत दिन्थे होइन, यसो यसो सल्लाह कि सल्लाह यस्तो यस्तो हुनसक्छ भन्थे। आजकल त के हो के हो होइन।
अनि अनि उनीहरूले फेरि भारी पुगेको छैन भने पनि त्यस्तै त्यस्तै स्टाटसहरू हालेको हुन्छ।
जो उनीहरूले त जति हो बुम बुम भनिदिनुहोस् भन्छन् आजकल, बुम बुम भनिदिनुहोस्, हामी आज अलि रहे पनि बेचेर हिँड्छौँ भन्छ।
होइन, त्यस्तो त्यत्तिकै बेच्दैन कि उक्ला। उनीहरू झन् कति माथि किनेर पुरा करोडौँ लाखौँ लाख किता बटुलेर राखेको हुन्छ, उनीहरूलाई पनि कहाँ।
उनीहरूसँग त करोड किता छ, करोड। हेर्नुहोस् त, प्रमोटर दाईहरूसँग करोड करोड किता छ।
अँ,
के को ट्वाक ट्वाक हो मन्जिलजी?
उनीहरू कहाँ त्यतिकै घाटामा बेच्छ।
ओ मन्जिलजी,
ए, म यो मसला कुट्दैछु हौ।
मन्जिलजीलाई भनेर पुरै ट्वाङ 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 कानमा आयो त के हो भनेर।
मसला पनि कुट्दै यसो बोल्दैछु, त्यही भएर।
मन्जिलजीले भनेर
त्यही भएर उक्ला उक्ला त्यतिकै उनीहरूले झन् त्यत्रो उनीहरूको लाखौँ लाखौँ
म्युट गर्नु न यार मन्जिलजी,
के के भयो फेरि के भयो?
किता हुन्छ, त्यतिकै त्यो सस्तोमा फ्याँक्दैन के उनीहरूले।
तपाईँकोबाट आवाज आएकै भयो के।
फ्याँक्नु परे पनि अलिकति माथि उचालेरै फ्याँक्छ के, तल त्यो यस्तो घटेको बेला फ्याँक्दैन उनीहरूले।
यहाँ क्लब हाउसमा इन्डिकेटरहरू नि हटाए, दुई चारवटा इन्डिकेटर आउँथे होइन, उनी तिनीहरू
फ्या-
इन्डिकेटर त मन्जिलजी हो नि, मन्जिलजी नै हो नि।
प्लेयरका मसियारहरू आउँथे होइन।
मेन इन्डिकेटर त मन्जिलजी हो के, मेन इन्डिकेटर मन्जिलजी हो।
उहाँ चाहिँ अब ग्याप फिलवाला हुँदै हुनुहुन्छ होइन, ठ्याक्कै इन्डिकेटर। तर दुई तिनवटा इन्डिकेटर, दुईटा दुई तिनवटा आउँछन् होइन, तिनी इन्डिकेटर आउँछन् बेला बेलामा आउँछन्, अहिले आएको छैनन् तिनीहरू, पत्ता साफ भइसक्यो अहिले, त्यो हराएका छन्, 6-7 महिना भइसक्यो होइन, हराइसके उनीहरू। आउँछन्, कहिले आउँछन्? 2 वर्षपछि आउन सक्छन् इन्डिकेटर भएर फेरि। त्यति बेला चाहिँ ध्यान गर्नु होला, दुईजना आउँछन्, दुईजना आयो भने स्योर किन्ने किन्ने। अनि जुन दिन तिनीहरू बुम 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 भन्छन्, पहिला चाहिँ आउँछन्, आएर अब यसो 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 भन्छन् होइन, यसो यसो भनेपछि अनि त्यो बढिसकेपछि अनि त्यसो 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 भन्छन्।
ए के को लाइभ हो सतीशजी? फेसबुकमा के को लाइभ हो आज? कसको लाइभ आउने?
त्यसो त्यो फेसबुक लाइभमा आउँदा पनि पैसा छापिन्छ। अब सेयर बजारबाट कमाइएन, फेसबुक लाइभमा बस्नु पर्यो हेर्नुहोस्, नाना थारी बोल्नु पर्यो कि टिकटक लाइभमा।
को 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 लाइभमा आउँदै हुनुहुन्छ अरे के? हजुर, को लाइभ आउँदै हुनुहुन्छ अरे के? को विशेष मान्छे को आउनुभएको आज? लाइभ सुरु भएछ भनेर हाम्रो निशानजीले पनि लेख्नु भएछ।
को को आउँदै हुनुहुन्छ? निर्मल प्रधान।
को लाइभ को आएको चाहिँ को खास?
निर्मल हजुरबुवाले त छोडिसक्यो क्या हो बजार बुढाले।
अनि आचार्यजी, अनि हाम्रो यो उक्लाजीले चाहिँ मार्केट घट्छ भनेपछि निरन्तर घटिरहेको छ, के उहाँले भनेको मिल्न थाले हो के हो कुरो?
हजुर। बाजी जतिको हुन सक्यो त हेर्नुहोस्। त्यो के अरे त्यो त अन्डै भनेर भयो यार, नामै बिर्सिन्छ यार त्यो स्क्रिप्टको त होइन। त्यो होइन, त्यो अन्डा पनि उक्लाजीले क्वाप क्वाप भनेको बेला किनेको भए क्वाप क्वापै खानुहुन्थ्यो, अरू अरू पनि क्वाप क्वाप भन्ने बेला क्वाप क्वापै खानुहुन्थ्यो, अलिकति प्रफिट कमाउनुहुन्थ्यो। अब होला एसबिबिएल अरू कुन कुन किन्दाखेरि अलिअलिमा स्टप लस पनि गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। अहिले उक्लाजीले भनेको ठाउँमा बेच्नुभएको भए थुप्रो क्यापिटल तपाईँको अझ बस्थ्यो। उक्लाजी जतिको ट्रेडर हुनु त राम्रो हो, मार्केटमा एकदम राम्रो हो, तर घरि बोल्दाखेरि त्यो खोइ के हो खोइ मुखा च्याप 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 पारेर बोल्नुहुन्छ, त्यो चाहिँ अलिक कसो कसो लाग्छ क्या। त्यो चाहिँ बरु निलिसकेर कि खानु अलिकति त्यो च्याप च्याप नपाऱ्यो भने त्यो घरिघरि अलिक घिन लाग्ने हुन्थ्यो क्या। मुखा गर्दाखेरि बोल्दाखेरि कसो कसो लाग्छ क्या, ल्याङ जस्तो क्या, एकदम घिन लाग्दो रहेछ क्या।
त्यो त
त्यो हुन्छ नि त,
त्यो स्टाइल।
मेरो मेरो पानको मुखको तपाईँलाई घिन लाग्ने हो।
घिन लाग्छ नि त सुन्दाखेरि हुन्छ नि त, फोहोरी जस्तो लाग्छ त, फोहोरी जस्तो लाग्छ नि त।
पान हो पान होला। पान होला पान।
पान मुखमा हुन्छ होइन, पालै हुँदैन हेर्नुहोस्।
तपाईँको पान हुन्छ, ध्यान अन्तै हुन्छ, अनिखेर गफ यता हुन्छ, अलिकति
ध्यान चाहिँ अहिले बजारतिर भन्दा पनि अब यसो घन्टे घन्टे पुल खाऊ भन्नेतिर ध्यान छ होइन। गोल्डन वाग्ले पुल खाऊ, अनि त्यो नभएर राजसभाको फुल खाऊ, घन्टे पुलको फुल खाऊ भन्नेतिर ध्यान छ।
जसरी पनि तपाईँ अन्डा त अन्डैतिर जानुहुने रहेछ, स्क्रिप्ट भए पनि जता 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 भए पनि फुल भन्यो भने।
अन्डामा यस्तो थियो कि अन्डामा त्यति बेला भट्ट दाजुहरू भाइरै थिए जस्तो लाग्यो होइन। त्यति बेला त्यो ग्रुपले चलाउँथ्यो।
अन्डाको
अब भट्ट दाजु भित्र भित्र कोद्े, भित्र कोजेपछि कहाँबाट अन्डाको भ्यालु बढ्छ त?
अन्डाको भ्यालु। अन्डाको साइज बढ्छ नि त, अनि भ्यालु नबढे नि।
हजुर।
अन्डाको साइज बढ्छ नि त, भ्यालु नबढे नि।
अनि त्यो त हुनसक्छ, त्यो चाहिँ हुनसक्छ हेर्नुहोस्। नराम्रो यसो भट्ट दाजुहरूको साइकोलोजी अलिअलि मिल्छ होइन, मेरो पनि होइन। भट्ट दाजुहरू भएलाई यसो त्यो कहाँ पुर्याउँछ नि त, त्यो स्टक ट्याक्कै पत्ता लगाइजान्छ होइन। भट्ट दाजुहरूले त्यसो नि चलाउँथे। त्यो आजकल पत्ता लगाउन गाह्रो भएको छ हेर्नुहोस्, स्टकको मूल्य नै पत्ता लगाउन गाह्रो भयो, कहाँ पुर्याउँछन् भन्ने थाहै नहुने। अनि यसो भट्ट दाजुहरू यहाँ मार्केटमा हुँदाखेरि त्यो स्टक ट्याक्कै पत्ता लाग्थ्यो, यो यति मूल्यसम्म जान सक्छ भने। हो, मार्केटले मेरो पैसा लुट्यो हेर्नुहोस्, लुट्न लुट्यो रहेछ हेर्नुहोस्, भयङ्कर लुट्यो रहेछ। यो मलाई यो सुभेन हेर्नुहोस्, यो वर्ष सुक्दै त सुभेन। यो ज्योतिषले पनि भनेको थियो, यो 83 सालदेखि तेरो उँधो गति लाग्छ भनेको थियो, साँच्चै हो के हो? खुली तिरै तिर हुन्छ भनिसकेको थियो।
तर पुरानै बिजनेस ठिक रहेछ हौ उल्काजी।
मेरो त्यो चाहिँ ठिक हो हेर्नुहोस्, त्यो 10-15 रुपियाँ खाए पनि ठिक छ हेर्नुहोस्, 1-1.5% खाने हो मन्जीलाई होइन।
घाटा त हुँदैन, पर्सेन्ट त आउँछ यार।
होइन, घाटा पनि हुन्छ दाइ। हेर्नु न, अब हेर्नुहोस्, क्विन्टलमा 4 किलो 6 किलो जति घटेको छ टिमुरमा होइन। अहिले मैले अस्ति काँटा गराउँदाखेरि 6 किलोसम्म क्विन्टलमा गएको छ। घाटा भएन दाइ, नाफा खाने त्यति पनि नाफा हुँदैन होला। 6-7 किलो क्विन्टलमा गएको छ, 100 क्विन्टलमा त कति गयो हेर्नु त, 7-8 क्विन्टल जाने भयो। 300 क्विन्टलमा त 15-20 क्विन्टल जान्छ हेर्नुहोस्, घटेर हेर्नुहोस्, त्यो सुक्यो के यस्तो नि घट्छ होइन। त्यो कारणले घाटा भएको छ टिमुरमा पनि। भोलि छैन, ब्याज बिना फोकटमा तिरिरहेको छु धनधनाट, ब्याज तिर्नै गाह्रो भएको छ हेर्नुहोस्। बरु हेर्नुहोस्, त्यो टिमुर उठाउने ठाउँ बरु त्यो मिललाई बेचेको भए अहिले क्या मजा कमाइ हुने छ हेर्नुहोस्। मजाले धान स्टक गरेको भए धान पनि घट्छ घट्न त।
ए कसले हात कुर्लुक कुर्लु पारेर उठाउँदै हुन्छ यार, तान्नु न, कानमा आवाज आउँछ कुरुक कुरुक ह्यान्ड राइज गरेको म अलिक पर।
ल लवनजी, आचार्यजी, मेरो टिमहरू बेचाइदिनु पऱ्यो क्या तपाईँले, यसो बाहिरतिर पनि बिजनेस गर्नुहुन्छ होला होइन?
हजुर, तपाईँको टुमुरो टुमुरो कि टिमुरो, मैले अलिअलि कुरा त गरेको हेर्नुहोस्। अब मैले चाहिँ लिन सकिनँ होइन तपाईँको टिमुर।
तपाईँले नसके पनि कोही अर्को जुटाइदिनु न।
अब
ए उल्काजी,
हजुर।
उल्काजी, तपाईँले टिमुर नेपालमै पनि बेच्नुहुन्छ कि बाहिरै हो बेच्ने?
अहिले नेपाल, इन्डिया दिन्थे,
मैले उक्लाजीले कि मलाई भन्नुभएको?
उल्का उल्का अँ अनि
नेपालगञ्ज दिन्थे होइन।
तपाईँले नेपालमा जडीबुटीको होलसेलरलाई टिमुर दिएर तपाईँलाई फाइदा हुन्छ कि हुन्न?
तिनीहरूलाई दिएर फाइदा हुँदैन अहिले हेर्नुहोस्।
ए, त्यसो भए मैले कुरा गरेँ नभए भने तपाईँकै एरियातिर मेरो साथी थियो होलसेलर जडीबुटीको।
कुन शुक्ला हो?
त्यसको कति पुस्ता। शुक्ला होइन, यो आजमहरू हो।
राजेश जैन।
त्रिभुवन चोकभन्दा अगाडिको आजमहरू हो।
ए आजमहरू, रइसहरू हुन् कि आजम, त्यहाँ धेरै छन् त होइन। नम्बर दिनु न, म कुरा गर्छु के भन्नु।
के अरे आलमहरू हो कि आलम आलम।
हो, त्यहाँको अहिलेको ठुलो कारोबारी भनेको राजेश जैन हुन् जडीबुटीका होइन। एउटा चाहिँ ऊ।
त्रिभुवन चोकभन्दा त्रिवेणी मोड छ नि, त्रिवेणी मोडभन्दा अलिकति अगाडिको आलमहरू हो कि।
हजुर। ए, एउटा सकिललाई चिन्नुहुन्छ कि नै?
तिनीहरू एकदम पुरानै हो, राम्रै हो, टिमुर पनि बेच्छ।
नेपाल ज्वेलर्सको सकिल सकिल।
भनेर भन्दाखेरि मेरा वरपर रहेका अरू साथीहरू गल्ला हाँस्नुभयो।
आवाज सुनिन, एकदम पुरानो जडीबुटीको पुरानो व्यापारी हो, कम्तीमा पनि
भनेपछि यो हामी भन्छौँ 70-80 लाख लगानीकर्ता छौँ, 70-80 जना नि भेला हुन सक्दैनन्।
ल मलाई नम्बर पठाउनु त
20-30 वर्ष भइसक्यो, अझ
अनि
के रहेछ,
धेरै भयो।
70
कन्ट्याक्ट गरौँ। अनि तिन्नीको नाम त मैले पहिलो पटक सुने हेर्नुहोस्।
हामी हामी छोरा मेरो साथी हो, छोराले पनि जडीबुटी केही गर्छ।
हजुर।
अहिले आएका नयाँ ब्रोकरहरू अधिकांश ब्रोकर सिद्धिन्छन्। पुराना ब्रोकरमा पनि 10-15वटा ब्रोकर रहँदैनन्। मै हुँ भन्ने लगानीकर्ता बजारका संस्थागत हुन् वा व्यक्तिगत हुन्, सबै सिद्धिन्छन्। 10 कितीहरू पनि सिद्धिन्छन्, किनभने आइपिओ नै बिक्दैन। 100 रुपियाँ किन्यो भने 60 रुपियाँ 50 रुपियाँ बेच्नुपर्छ। यो संवेदनशीलता हो। यति ठुलो सप्लाई छ, त्यो सप्लाई कसैले थेग्न सक्दैन। भनिसकेपछि यो गम्भीरतालाई तपाईँहरूले किन नबुझे? कसले बुझ्ने? तपाईँहरूको लागि कसले काम गरिदिन्छ? आज मलाई दुई तिनवटा यस्तो म्यासेज आयो, आत्महत्या गर्छु रे। तपाईँले आत्महत्या गरेर सुख पाउनुहुन्छ? तपाईँको परिवारले सुख पाउँछ?
मन्दिर दाई, सन्चै हुनुहुन्छ मन्दिर दाई?
तपाईँ मरेर अरूले चाहिँ तपाईँलाई चाहिँ राम्रो भनिदिन्छन्? भन्दैनन्। त्यही भएर मर्ने, आत्महत्या गर्ने, जल्ने यस्ता कुरा नगर्नुहोस्। सकिन्छ अरूलाई जलाउने हो, फटाहरूलाई जलाउने हो, ध्वस्त यो क्यापिटल मार्केटलाई ध्वस्त बनाउनेहरूलाई जलाउने हो, आफू जल्ने होइन। गलत निर्णय कहिले पनि नगर्नुहोस्। र अर्को महत्त्वपूर्ण चाहिँ घोषणा मैले चाहिँ के गर्दैछु भने भोलि ठ्याक्कै 9 बजे धितोपत्र बोर्ड र ब्रोकर एसोसिएसनमा ताला लाग्छ।
के अरे उक्लाजी।
यो दुईटा ठाउँमा ताला लाग्छ। यो ब्रोकर एसोसिएसन र धितोपत्र बोर्डमा हामीले ताला लाउन सकेनौँ भने क्यापिटल मार्केटलाई हामी जोगाउन सक्दैनौँ। यो दुईटा ठाउँ हो, धितोपत्र बोर्ड र ब्रोकर एसोसिएसनले हो क्यापिटल मार्केटलाई अब जोगाउने, अरू कसैले सक्दैन। धितोपत्र बोर्ड भने सरकार हो, ब्रोकर भनेको चाहिँ बजार सञ्चालक हो। अहिले चाहिँ यो दुईटा निकाय लाग्यो भने मात्रै क्यापिटल मार्केट जोगिन सक्छ। त्यही भएर हरेक लगानीकर्ताहरू जो जुन ब्रोकरबाट कारोबार गर्नुहुन्छ त्यही ब्रोकरमा ताला लाउने जिम्मेवारी तपाईँहरूको हो। जुन ब्रोकरले आफ्नो टिएमएस चाहिँ खोलेर ओपन गरेर कारोबार गराउँछ त्यो ब्रोकरलाई कारवाही गर्ने जिम्मेवारी तपाईँहरूको हो।
देख्नुभयो, 2 हप्ता अगाडि प्रफिट भाइले तिलक दाईलाई उक्साएको कुराहरू त आज आउँदैछ नि, देख्नुभयो नि। प्रफिट भाइलाई सानो तिनो नसम्झिनुहोस्।
मैले अहिले दृढ गरेर भन्दैछु, भोलि 9 बजे ठ्याक्कै धितोपत्र बोर्डमा ताला लाग्छ, ब्रोकर एसोसिएसनको कार्यालयमा ताला लाग्छ।
तिलक दाई अनसनमा निस्किन्छन् अब, दिपेन्द्र दाईले आन्दोलन अर्छन् केटा हो। बजार 400-500 पोइन्ट फेरि झर्छ भनेर मैले भनेकै हो त केटा हो।
त्यो ब्रोकर एसोसिएसनले आफ्ना सदस्य ब्रोकरलाई सबैलाई इन्फर्म गर्नुपर्छ, समयमा इन्फर्म गर्नुपर्छ।
सकियो क्या केटा तिमी केटा।
भोलि कारोबार नगर, बजारलाई सङ्कटबाट जोगाउनु छ, भोलि कारोबार नगर।
अब म उक्साउँछु तिलक दाई।
हरेक ब्रोकरले भन्नुपर्छ, भन्दैनन्। जुन चाहिँ ब्रोकरले अटेरी गर्छ भने त्यो ब्रोकरलाई कारवाही गर्ने जिम्मा तपाईँको। धितोपत्र बोर्डमा हामी लगानीकर्ताहरू जाँदाखेरि कुनै अप्रिय घटना भयो भने त्यसको जिम्मेवारी अहिलेको अर्थमन्त्री र धितोपत्र बोर्डको अध्यक्षले लिनुपर्छ। अहिलेको अर्थमन्त्री र धितोपत्र बोर्डको अध्यक्षले जिम्मेवारी लिनुपर्छ। हामी छोड्दैनौँ। देश विदेशका लगानीकर्ताहरू उत्रिन्छन्, यो चाहिँ कन्फर्म हो।
समातेर कुकुरको
धितोपत्र बोर्डमा ताला लाउने जिम्मेवारीको लिडरसिप म गर्छु। ब्रोकर एसोसिएसन र ब्रोकरमा चाहिँ जाने कसले हो, आफ्नो ब्रोकरको लिडिङ गर्ने त्यो पनि टिम तपाईँहरूले तय गर्नुहोस्।
तिलक दाई, हजुर अनसन बस्नुहोस्, दिपेन्द्र दाईलाई चाहिँ आन्दोलनको लागि अगाडि बढ्न तयारी अवस्थामा राख्नुहोस्। बजार 200-400 पोइन्ट फेरि घटाउनुपर्छ मेरो दाई, तिलक दाई।
प्रोफेट भाइ, तिमी नेपाल आउँदा समातेर कुकुरको मुत खुवाउनु पर्छ त्यहाँ ट्याक्रक्क लाएर, तिमी छौ त्यो काम गर्न सक्ने तिल्केलाई।
मेरो त
आइसक्नु परेछ।
सेयर बजारसँग सम्बन्धित लगानीकर्ताहरू विज्ञ दाजुहरूमध्ये एक नम्बरमा सुभाष भट्टराई दाई, दुई नम्बरमा विष्णु बस्याल दाई, तिन नम्बरमा तिलक कोइराला दाई र चार नम्बरमा रबिन कणेल दाई। म चाहिँ उहाँ चारजनाको एकदमै बिग फ्यान हो, डाई हर्ट फ्यान दाई, दाई।
डाई हट त फ्यान के अरे, उसको हट निकालेर डाई बनाउने फ्यान हो, बुझेको छु मैले तिम्रो कुरा।
तिलक कोइरालाले फेरि आन्दोलन आन्दोलन घोषणा गर्नुभएको त मन्जिल दाजु।
अब मैले तपाईँहरूलाई 2 हप्ता अगाडि जानकारी गराएको त यो कुरा भने कस्तो कुरो हो, तपाईँहरू के हो यार?
मैले भनेको थिएँ नि, मैले भनेको थिएँ रासोपाका नेताहरू आफ्नी स्वास्नी चिकाएर नेपालमा अल्लारे भनेर हिँडेका छन्।
फ्यालाउनु यार, फ्यालाउनु यार, मोड सरहरू के हो तपाईँहरू कस्तो ढिलो हो यार, फ्यालाउनु।
मैले तपाईँहरूलाई हिजै भने, हेर्नुहोस्, आज र भोलिको दिन भनेको एकदमै कन्ट्रोल गर्न गाह्रो अवस्था आउन सक्छ क्लब हाउसमा।
प्रोफेट भाइ, प्रोफेट भाइ, ए प्रोफेट भाइ, एकै मिनट। गाडी रोक पर्यो, मैले सही मान्छे फालेँ गलत मान्छे फालेँ थाहा छैन, तर मैले भनेको अस्ति एकजनाले सतीशजीलाई आमा चकारेर गाली गर्यो, अनि यो उसले चाहिँ छोरी चकारेर पहिला पनि गाली गरे हो है, यही शब्द तिम्रोका छोरीहरू लगेर यसो गर भने हो। तर पनि हाम्रा मोटर रुम सञ्चालकले पर्मानेन्ट ब्लक हान्न नसक्ने किन? मोह हो यो, सुन्न मन लाग्ने हो, यससँग प्रेम छ हो यस्तो शब्दसँग? पर्मानेन्ट ब्लक हान्नुपर्ने होइन र?
तिनजना मोडै उकासीमा छन् दाइ, अनि कसरी हुन्छ हेर्नु न तिनजनाको नाम मन्जिल,
यो चाहिँ भएन कि चौधरीले र 1098ले आमा चकारेर र छोरी चकारेर गाली गरेको छ।
1098 पनि हो र
1098ले आमा चकारेर आन्टीको छोरो भनेर पटक पटक भनेको छ सतीशजीलाई। त्यो पनि हाम्रो भलाद्मी, एकदम भलाद्मी मान्छे जसले दिनभर रुम चलाउँछ उसलाई, उसले वार्निङ दिँदा दिँदा नमानेपछि मैले सुनेको कुरा आफैले प्रत्यक्ष आफ्ना कानले। र तपाईँहरू चाहिँ
पनि त पर शब्द त्यस्तो शब्द त नछाड्नु पर्ने।
अन्टीको छोरो नै भने हो, त्यो अन्टी भनेको के हो तपाईँले बुझ्नुभयो? अन्टीको छोरो नै भने हो, यहाँ 200 जनाले सुनेको छ। तपाईँहरू चाहिँ अनि तिनीहरूलाई चाहिँ पर्मानेन्ट ब्लक नगरी राख्नुहुन्छ, अनि आउनै गाह्रो हुन्छ। अनि यहाँ कतिको बिचरा लाउड स्पिकरमा हुन्छ, केमा हुन्छ, छोराछोरी आमा
यस्तो छ क्या, ब्लक चाहिँ गरिन्छ कि कहिलेकाहीँ कस्तो हुँदो रहेछ नि, ब्लक गर्दाखेरि
ब्लक होइन कि पर्मानेन्टली रिमुभ, जो घरको मालिक हो पर्मानेन्टली रिमुभ हान्नु पऱ्यो कि त्यो पर्मानेन्ट कहिले छिर्नै नसक्ने
त्यस्तोलाई चाहिँ हो त्यो म मैले
होइन। यो भएन होइन भने त भएन कि बिचरा हेर कतिजना मान्छे बिचरा चाहिँ उ गरे हुन्छन् यहाँ। अनि मलाई कति साह्रै मन पर्थ्यो 1098 चाहिँ त्यस्तो भन्नुभयो, म त अचम्म परेँ है किन त्यस्तो भन्नुभयो भनेर। तर अब एउटा ऊ त राख्नु पऱ्यो नि, उहाँको रुम छ चलाउनुहुन्छ, अर्को रुम छ चलाउनुहुन्छ, तर यो रुममा पनि त्यही अर्को रुममा पनि त्यही भयो भने त के गर्ने, कहाँ जाने भन्नु त? हामी त अब हामीलाई त पहिलाभन्दा कमै सुनिन्छ, अब आउन पो बिस्तारै आउनै छोड्नु पो पर्यो भन्ने हुन लागिसकेको छ भने। चौधरीलाई मैले धेरैचोटि रिक्वेस्ट गरेको छु, चौधरीले यो छोरी चकारेर आज जे शब्द बोलेको छ तेरो छोरी लगेर त्यही गराएर तिम्रो सेयर किने तैँले भनेर यहाँ भएका मोडमा भएका माथि भएका सबैलाई भनेको छ। तर पनि साथीहरूलाई रहर लाग्छ सुन्न, पर्मानेन्ट ब्लक हान्दैन,
त्यही भएर म त आजकल मोड पनि बस्दिनँ।
नि।
आउनै गाह्रो भएको छ त्यही भएर।
बरु भोलि दिपक के अरे दिपेन्द्र दाई आउनुभयो भने दिपेन्द्र दाईको रुममा गएर मोडरेटर नागेर अनि अलिकति बजारलाई कसरी सम्हाल्नेतिर चाहिँ ध्यान आकर्षण गराउँछु म। यस्तो यो गाली गलोज गराउने रुममा चाहिँ अब बसिँदैन।
सरसम्मले भन्नुभयो त ठिकै थियो, फेरि प्रोफिट भाइले सम्झायो कि फेरि अब के भन्नु, कुराहरू त राम्रो हो।
यस्तो कुराहरू छोड्न सकिएन केही भएन। सम्झाउने बुझाउने सम्झिने सबै हाम्रो आफ्नो आफ्नो कुरा हो होइन। कसैले सम्झिन्छन् कसैले बुझ्दैनन् सम्झिँदैनन् भने अब छोडिदिने हो।
ब्लक हान्न चाहिँ अप्ठ्यारो के, आफूले ब्लक हान्यो भने आफै अनि त्यो मान्छे छ भने उता स्पिकरमा आफै आउन मिल्दैन कि, अनि त्यो कहिलेकाहीँ आफ कसलाई ब्लक गरेको रहेछु छु कि भनेर अनब्लक गर्नु।
रुमबाट ब्यान गर्न मिल्छ त दाइ?
होइन होइन, रुमबाट ब्यान्ड गर्न मिल्छ नि त।
लारा दाइ, रुमबाट ब्यान गरिदिनु न।
रुमको अनरहरूले रुमबाट ब्यान्ड गर्नु
फाउन्डरले होला नि त,
रुमबाट ब्यान गर्नु।
पर्यो नि त।
ओनरले मिल्ने होला नि त, ओनरले मिल्ने होला नि त त्यो त।
अनर अनि त्यसपछि ऊ अरूलाई पनि दिन मिल्छ नि, दिएकोले गर्नु पर्यो नि त।
खोइ को छ मन्जिल दाइको रुममा?
सबै सबै घर परिवारसँग, कोही छोराछोरीसँग, कोही बुढीसँग, कोही आमा बासँग हुन्छन् होइन।
मोडले मिल्दैन, ओनरले गर्नुपर्छ अरे।
नर्मल्ली मोड मात्रै हुँदा मिल्दैन तर। हजुर।
मोडले मिल्दैन कि ओनरले गर्नुपर्छ अरे, मन्जिलले किन गर्नु भने।
अनि मोडले मिल्दैन, रुमको अनरले अनि उसले अरू पनि अरूलाई पनि दिन मिल्छ तर रुमको अनरले। अनि नयाँ आइडीमा आयो भने भएको आइडी जति ब्लक हान्ने नि। तर एउटा के त्यो अरू त ठिकै थियो। त्यो त्यस्तो अपशब्द गाली गलोच आमा चकार छोरी चकार है भोलि बुढी चकार गर्लान् ऊ चकार गर्लान् होइन। बरु यो मुला सुलासम्म ठिक छ के, यो मुला सुला गदा सदा ह्यान त्यान सबै ठिक छ होइन।
म चाहिँ आज अलिकति
मुलाभन्दा माथिको एउटासम्मलाई पनि कहिले काहीँ ठिक छ। नेपालीहरूले त्यो अङ्ग्रेजी एफसियुके चाहिँ गरेर गर्ने कहिले काहीँ
मुला भन्दा माथिको साग दाइ, साग।
चर्काचर्कीमा एफसियुके जस्तो नेपालीवाला कमाउनुवाला होला ले त त्यहाँसम्म ठिक छ केटाहरूकोमा, ल त्यहाँसम्म ठिक छ। त्योभन्दा माथि त रेड लाइनै क्रस हो कि साथी हो। रेड लाइनमा चाहिँ रेड लाइन भने रेड लाइनै हुनुपर्छ कि मलाई लागेको चाहिँ त्यो। त्यही भएर मान्छेहरू आउनु छोडेको कारणै त्यही हो। अझै पनि हराउँदै जान्छन् त्यो भइराख्यो भने।
त्यसो भए धनबहादुर रिठे मेरो भाइ 1098 भनेर बोलाउनु पर्यो। 98 त के अरे लाग्दै भएन यस।
के हो त नि, प्रोफिट भाइको एकदमै साथी हो त नि त्यो। मैले त ए सतीशजीसँग झाँगल जुङ्गल पर अरे।
फेरि तपाईँ
होइन, तपाईँहरू जिग्री त हो नि त। झाँगल जुङ्गल चाहिँ परेको अरे भन्ने सुनेको थिएँ, तर यति यस्तो यति धेरै चाहिँ यस्तो त्यो ग्रेडको होला भन्ने चाहिँ सोचेको थिइनँ नि त मैले। 98जी। अनि त्यही हो कुरो पनि। ल अब के कुरो गर्नु, त्यस्तै हो। सिएस सर, अब तपाईँले पनि ब्लक गरिदिनु, मैले पनि ब्लक गरिदिएँ चौधरी भन्नेलाई। खोइ सिएस सरै जानुभयो। बट आफू चाहिँ ब्लक नगर्ने अनि अरूलाई चाहिँ ब्लक गरेर बरु ब्लक गरेर भनेर उक्साउने। आफूले ब्लक गर्नुभएको भए त आउने त होइन रहेनछ नि त नि आखिरी। आफूलाई मन नपरेको मान्छेलाई रिमुभ फ्याटक्कै गरिहाल्नु चाहिँ हुँदैन। अब त्यस्तै तथा नाम यो थारू जस्ता चौधरी जस्ता आयो भने त अब सुन्नै सकिँदैन नि।
चौधरी फेरि यो मन मिल्नेलाई गाली गर्न मन नमिल्नेलाई कुत्तो गाली गर्दो रहेछ हेर्नुहोस् यो चौधरी।
हाम्रो तपाईँलाई अस्ति नै पनि अलि अलि अस्ति नै पनि तपाईँको मैले भनिरहेको थिएँ त, यो मान्छेलाई चाहिँ अब केही बोलेको छैन बोलेको छैन सुन्नै परेन क्या, सिधै रिमुभ हानिदिनु भनेर भनिरहेको थिएँ अस्ति नै पनि। अब ठिक छ मन्जिल दाई, मन्जिल दाई तपाईँ एक्टिभ हुनुहुँदैन? त्यो बिहान गरिदिनु न, भइहाल्यो त।
होइन, हाम्रो तिलकजीले लाइभ गर्ने बेला कसले हो फोन गरेर डिस्टर्ब गरेको? फोनै उठाउनु।
यस्तो राम्रो कामको कुराहरूमा तपाईँहरूले डिस्टर्ब नगरिदिनुहोस् न प्लिज अविरलजी।
आगो निभाउँ है, नत्र ठुलो क्षति हुन्छ।
अरे
त्यही साङ्केतिक स्ट्याटसहरू राखेको थिएँ, सुनियो सुनिएन?
लौ जा।
हामी भुइँ मान्छेको कुरा नसुनिसकेपछि कत्रो क्षति भयो त, भयो नि। पदमा पुग्दैमा मान्छे चाहिँ अन्धो भएर केही नदेख्ने, केही नसुन्ने, केही बोल्न नसक्ने, सही वा गलत ठम्याउन नसक्ने हुने रोग पुरानो हो। त्यो रोग लागेको छ भने बेलैमा उपचार गर्नुहोस्। मैले सरकारका मान्छेलाई भन्दैछु र लगानीकर्तालाई, किन्न बसेकाहरू, बेचेर बसेकाहरू, पोर्टफोलियो खाली भएकाहरू सबैले आफ्नो स्वार्थ बिर्सिनुहोस्। अहिले क्यापिटल मार्केटलाई जोगाउने बेला हो। क्षणिक स्वार्थ, आफ्नो कुत्सित स्वार्थमा तपाईँहरू केन्द्रित भएर नजानुहोस्। अहिले क्यापिटल मार्केटलाई जोगाउन सकियो भने भोलि राम्रो भयो भने सबैको राम्रो हुन्छ। क्यापिटल मार्केट राम्रो हुँदैमा कसैलाई नराम्रो हुँदैन, सरकारलाई पनि राम्रो हुन्छ। झन् सरकारले झन् धेरै फाइदा लिन सक्छ, हामी लगानीकर्तालाई पनि फाइदा हुन्छ।
आज नेटवर्कभन्दा तल आएको, 180 दिनको मूल्यभन्दा तल आएको राम्रा कम्पनीहरूको सेयर समेत कोही किन्न तयार छैन। बजारमा माग फिटिक्कै छैन, सप्लाईको यति ठुलो ओहिरो छ, ठेक्न सकिँदैन। त्यही भएर तत्काल बजारलाई रेस्क्यु गर्ने हामीलाई रेस्क्यु प्लान चाहियो, त्यो तत्काल ल्याउनुपर्छ। त्यो ल्याउनको लागि भोलि बिहान 9 बजे धितोपत्र बोर्डमा ब्रोकर एसोसिएसनमा तालाबन्दी, ब्रोकर अफिसमा तालाबन्दी, जुन जुन ब्रोकरबाट जो जो लगानीकर्ताले कारोबार गर्नुहुन्छ त्यो ब्रोकर बन्द गराउने, टिएमएस नै खोल्न नदिने जिम्मेवारी तपाईँको हो।
700 जना रहनु हौ लाइभ हेर्ने, 700 जना।
तपाईँ लाग्नु भएन भने क्यापिटल मार्केटलाई रेस्क्यु गर्न कसैले सक्दैन। म एक्लैले केही गर्न सक्दिनँ। धितोपत्र बोर्डमा जाने भन्दाखेरि भोलि म एक्लै परुला, ए तिलक कोइराला गइहाल्छ, ताला लगाइहाल्छ भनेर तपाईँहरू बस्नुभयो भने फेल हुन्छ यो प्रोग्राम। म फेल भएर केही हुँदैन, क्यापिटल मार्केट डुब्छ, तपाईँ डुब्नुहुन्छ। त्यही भएर काठमाडौँमा रहनुभएका सबै लगानीकर्ताहरू भोलि ब्रोकर रेजिस्ट्रेसन, धितोपत्र बोर्ड र ब्रोकरमा जानु पर्यो। घरमा बसेर टिएमएस चलाएर सस्तोमा सेयर किन्न पाइएला कि भनेर च्याके थाप्ने होइन। त्यो गर्नुभयो भने सस्तोमै किन्न पाउनुहुन्छ, सके जति 100 रुपियाँको सेयर 40-50 रुपियाँमा झर्छ अनि किन्नुहोस्, कुबेरको धनले नि किन्न सक्दैन। यस्तो स्वार्थपूर्ण चाहिँ कुराहरू भएको हुनाले आज कुनै एउटा सिङ्गो लगानीकर्ता सङ्घ छैन, तपाईँहरूको हाम्रो आवाजले एउटा सिङ्गो सङ्घ छैन। किन छैन? स्वार्थै स्वार्थमा गाजिएको भएर हो नि। त्यही भएर भोलि बिहानको लागि तयार हुनुहोस्। कतिजना तयार हुनुहुन्छ मलाई म्यासेज गर्नुहोस्, वाट्सएप कल गर्नुहोस्।
ए यो अब यस्तो बेलामा आएर यतिखेर आन्दोलन गरेर हुन्छ भनेको तिनले यो मान्छे पठाएको काम छैन।
म फलानु ठाउँमा तयार छु, भोलि बिहान 9 बजे चाहिँ म हाजिर हुन्छु भनेर ल भन्नुहोस् त, कति आउनुहुन्छ? त्यो भएर अहिले मेरो लाइभमा 800 जना।
यसलाई पिट्लान् है साथीहरू यार, त्यो ग्रुप त्यो अनसनमै पिट्लान् भन्ने डर छ मलाई त।
ए यसले फेरि मासु खाने मेसो गर्यो के हो कुरो?
डाँका तिलक कोइराला डाँका।
तपाईँहरू कतिजनालाई याद छ प्रफिट भाइले?
त्यसले किनेपछि बरोबर तालचा हान्न पर्ने
मन्जिल दाई, तपाईँहरूलाई कतिजनालाई याद छ होइन?
तिनीहरूलाई घाटा अस्ति के अरे?
प्रोफिट मुला सागले त भन्दै थियो क्या अस्ति नि, अब तिलक दाई तपाईँ रेडी हुनु भन्दै थियो। भन्नु त साँच्चीकै साँच्चीकै सुने जस्तो गरेर एक हप्तापछि ट्वाक्कै आइदिरहेको क्या, भोलि आन्दोलन गर्छु भन्दै आउनु, लाइभ आउनु भन्दै।
तपाईँहरू यही हप्ताभित्रमा दिपेन्द्र अग्रवाल दाईले पनि फाइनेन्स आर्मी लिएर तपाईँको
उक्लाले गएर कमेन्ट
ल है ल, भोलि
आन्दोलनको तयारी होइन।
गरेछ है।
न लक्ष्मी दाई, तपाईँ बिचमा बोलेर बोलेर बढ्दैन।
भोलि चाहिँ नेप्से बन्द,
हेर्नुहोस्, अब यो हप्ताभित्र दिपेन्द्र अग्रवाल दाई पनि फाइनेन्स आर्मी लिएर आन्दोलनमा खट्छन्, हेर्नुहोस्।
भोलि नेप्से बन्द अरे ल। भोलि नेप्से बन्द अरे ल, ब्रोकरमा चाबी लाउने अरे।
उक्लाले पनि त्यहाँ गएर कमेन्ट गरेछ ऊ मिलन सुवाल भन्ने नाम हो क्या उक्लाको।
मैले गरेको छैन दाइ, मैले लक्ष्मी दाइ मैले कमेन्ट समेन्ट केही गरेको छैन।
ए खायो घन्टे पुल भनेर लेखाएको छ, तिमी यहाँ पनि त्यही भन्छ, त्यहाँ पनि खायो घन्टे पुल भनेर लेखाएको छ एउटाले, त्यही मान्छे हो क्या हो?
म होइन, हेर्नुहोस् दाइ, म पक्कै होइन, म लाइभमै गएको छैन, फेसबुक
कुकले
मैले नि गएर कमेन्ट, मैले गएर कमेन्ट गरिदिएको।
खोली।
सबैलाई नमस्कार।
म पनि लेखिदिउँ, तिमीले खायो घन्टे पुल पनि लेखिदिउँ दाइ। खायो।
लेखिसके, अर्कैले लेखेछ, अर्कैले लेखिसक्यो।
तिमीले किनेपछि मार्केट,
के हो लाइभ? लाइभ सक्यो हो? लाइभ सक्यो हो के हो?
आफै नेटै गयो।
तिमीले किनेपछि घाटैमा जान्न पर्ने होइन भनेर तिमीलाई
सकियो सकियो सकियो।
त्यो अचानक बन्द भयो जस्तो लाइभ के हो?
गाली गर्नु पर्यो एकछिन गएर हेर्नु।
लक्ष्मी दाई अचानक बन्द भयो, लाइभ लामो जान्थ्यो, कसले फोन
अचानक बन्द भयो के।
यो पनि षड्यन्त्र हो, सरकारले बन्द
हान्यो कि त्यहाँ? हुन्छ।
बनिसकेपछि राम्रो हुन्छ, उहाँ विज्ञ हो, मैले नै भनेको हो।
गरिदियो लाइभ।
तिलक दाईले गर्दाखेरि मेरो एउटा उपलब्धि हासिल गरेँ मैले, हेर्नुहोस्।
सरकार बन्नुभन्दा अगाडि, सरकार बनिसकेपछि
पुलिसको पुलिसको फोन
मेरोमा 20 जना
मैले
अरे,
फलोवर्स बढेछ
र तिलक
पुलिसको
लक्ष्मी दाई।
पनि सरकारलाई सहयोग सपोर्ट गरेकै हो, शङ्काको लाभ दिएकै हो।
फोन अरे।
रासोपाको चुनावी अभियान अथवा महाधिवेशन जहाँ गएर पनि एउटा माहौल बनाउने भूमिका खेलेकै हो। त्यो खेल्नु के अपराध थियो?
साथीहरू भाइरल।
हामी सारा लगानीकर्ताहरू अहिले झन्डै 75 लाख 80 लाख मान्छेहरू क्यापिटल मार्केटमा जोडिएका छौँ। तीमध्ये अधिकांशले रासोपालाई भोट हालेकै हो। भोट नहालेको भए यति 2/3 मत आउँथ्यो? के यो हाम्रो अपराध हो? हामी माथि विश्वासघात गर्ने छुट यो सरकारलाई छ? मैले कतिपय पोस्टहरू, व्यङ्ग्यात्मक पोस्टहरू गर्ने गरेको छु पछिल्ला दिनहरूमा। सिधै आलोचना गर्यो भने सरकारको पनि आक्रमणमा परिन्छ, लगानीकर्ता अरू किसिमका सामाजिक सञ्जाल प्रयोगकर्ताको आक्रमणमा पनि परिन्छ। त्यो हुनाले मैले चाहिँ व्यङ्ग्यात्मक पोस्टमा अहिले आफूलाई केन्द्रित गरेको छु। त्यसैको कारणले पनि सकारात्मक र नकारात्मक दुवै ढङ्गबाट आक्रमणहरू भइरहेछ, आलोचनाहरू भइरहेछ, त्यो पनि मैले राम्रोसँग महसुस गरेको छु।
पनि आइसकेको छ यार, भोलि बन्द भनेर उहाँ समाचार अनलाइनमा समाचार पनि आइसकेको छ यार।
पछिल्ला दिनहरूमा कैयौँ लगानीकर्ताले म त आत्महत्या गर्छु, पेट्रोल खन्याएर मर्छु, मैले आत्महत्या गरेँ भने, म मरेँ भने दोषको भारी तैँले बोक्नुपर्छ नि भनेर मलाई म्यासेज गर्नुहुन्छ।
अनलाइन।
म को हुँ र? म सामान्य लगानीकर्ता हुँ। म तपाईँको आत्महत्याको जिम्मेवारी पनि लिन सक्दिनँ। मैले क्यापिटल मार्केट अथवा सुधार र विस्तारको ठेक्का पनि लिन सक्दिनँ। मैले क्लियर गर्नुपर्छ। मलाई नै पोस्ट गर्नुभएको छ, मलाई नै म्यासेज गर्नुभएको छ, मेरो आत्महत्याको जिम्मा तपाईँले लिनुपर्छ नि, खबरदार भनेर भन्नुभएको छ। म त्यो जिम्मा लिन सक्दिनँ। तपाईँले के गर्नुहुन्छ म जिम्मा लिन सक्दिनँ। म आह्वान गर्छु, निराश नहुनुहोस्। हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। जीवन गुमाएर होइन, जीवन जोगाएर अगाडि बढ्नुपर्छ। यस्ता गलत विचारहरू
अनि यही डाका होइन, अस्ति नि बरु डबल गराइदेऊ, 50% बढाइदेऊ, 7% र 10% बढाइदेऊ, तर अन्तिम गराइदेऊ भन्दा यिनै गएको होइन र उफ्रिएर यही होइन। अनि
हो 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 आचार्य हो, यसमा त म 100% एग्री।
भन्छ यसलाई भन्छ चार जिब्रे, तिलक कोइराला भनेको चार जिब्रे मान्छे।
मैले त्यतिखेर चाहिँ हामीलाई प्यानिक भयो, प्यानिक बनाएर त्यो अन्तिम कर होइन भने प्यानिक बनाएर हामीलाई पहिला त्यही प्यानिक बनाएको नि हो नि त।
तिलक पनि मान्छेलाई उचाल्ने
यसलाई पनि प्यानिक
आवेशमा नआऊ, तिलक कोइराला भनेको राम्रो मान्छे हो।
जे भए पनि म लाइभमा गएर
किनेपछि आन्दोलन मचाउने त्यो हुँदैन। हामीले किनेको छैनौँ, हामी गर्न पर्छ मार्केट।
मैले जे होस् तिलक कोइराला दाजुलाई दाजुको योगदान,
हामीले घाटा मिल्ने अनि
दाजुको बलिदान खोजो नेप्सेले, हेर्नुहोस् दाजुको बलिदान खोजो, कोइरालाहरूको बलिदान खोजो।
यो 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 चाहिँ नेगेटिभ कुरा चाहिँ नगरौँ त साथी हो।
के
यो पारा यो
अब यो ल्याङल्याङ बढी नगरौँ होइन सरहरू। अब भोलि
यस्तो पनि हुन्छ।
अब दाइ अब अरू कुरा अरू गरेर बजार बढ्दैन।
यस्तो पनि हुन्छ। समर्थन गर्ने होइन, आन्दोलनलाई समर्थन गर्ने, होस्टेमा हैँसे लगाउने होइन, काठमाडौँमा बसेछ त्यही थालमा खाएको छ त्यही थालमा दिशा गरेछ यार, त्यस्तो पनि हुन्छ।
तपाईँको पोजिटिभ चाहिँ के छ हौ फेरि?
तिलक कोइराला
अब दाइ ठोक्नुहोस्, रमिता दाइलाई ठोक्नुहोस्। अब दाइ
ठोक्नु पर्ने हो, ठोक्नु पर्ने हो, हामी पनि काठमाडौँ नै आउनु पर्ने हो।
समातेर हान्नुहोस्।
ठोकौँ ठोकौँ ठोकौँ, परेको बेरौँला
हुन्छ नि यार, एउटा तरिका।
यो बेला ठोक्ने नै हो,
कुरा भुइँमा खस्न पाएको छैन, विरोध सुरु गरेछ। कुरा भुइँमा खस्न पाएको छैन, विरोध सुरु गरेछ।
बजार 2600 तल, अब बढ्ला बढ्ला भन्ने ठाउँमा आएपछि फेरि आन्दोलन गरेर मैले बढाएकै हो भनेर नाटक गरेर
ल सुन्नुहोस्, एउटा राम्रो कुरा भन्छु म तपाईँहरूलाई। भोलिको लागि एउटा सुन्नुहोस् काजी दाइ
हो, जब लाग्यो भने नाटक गर्ने, अब अझै 200 अङ्क झार्न खोज्ने,
एकछिन एकछिन पक्नुहोस् दाइ, पक्नुहोस् दाइ, पक्नुहोस्, यहाँ सुन्नुहोस्। भोलिको लागि सुन्नुहोस्, भोलिको लागि एउटा सर्किटवाला माल आइसकेको छ, कम म्यासेज गर्नुहोस्, म्यासेज।
बसेको कुरा नगर त पर्खिरहेको तिमी कुरा नगर।
यो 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 प्रफिटलाई चाहिँ जहिले सर्किटवाला माल चाहिँदो रहेछ यार।
यिनी सब धुन्धुकारी हुन्।
जहिले बजार अब सपोर्टतिर आयो भन्ने हुन्छ, अनि त्यसपछि अम्बिका पौडेलहरूका स्ट्याटस अनि तिलक कोइरालाहरूको आन्दोलन अनि यस्ता यस्ता कुराले बजारलाई पेनिक गराउने, दुनियाँ थरी नाटक गर्ने, कहिले करको कुरा ल्याउने, कहिले के ल्याउने, अनि त्यहाँबाट अझै बजार झार्ने, बजारलाई सधैँ पेनिक बनाउने।
काजीजी, तपाईँ हुनुहुन्छ त, तपाईँ हुनुहुन्छ कहाँ थापेर हिँडाल्नु त।
देशले बलिदान खोजेको छ तपाईँहरूको नेप्सेले, जानुहोस्।
कसको काजीहरूको? ए भगवान्, काजी साहबको बलिदान।
कान काजीहरूले कान नथापी नहुने भयो, त्यही भएर काजीजीले कान थापेपछि केही हुन्छ कि?
माथि टाइटल लेखाउँदा विवेक दाइ, बलिदान बलिदान दिनुहोस् नेप्से बचाउनुहोस् भनेर लेखाउँदा टाइटल।
अब विरोधै यसो।
काठमाडौँको पार्किङले एकजनाको बलिदान लियो, अब नेप्सेको रमिताले पनि एकजनाले एक दुईजनाको बलिदान खोज्दैछ। साथी हो, दिन तयार भएर बस।
पिनाकीजीको फेरि पोजिटिभले भ्याउने होला, पोजिटिभै पोजिटिभ गरे नेगेटिभ गरे यिनले पोजिटिभ छ भने कहाँसम्म पुर्याउने थाहा छैन।
होइन नि। तपाईँहरूले ब्रोकरका ब्रोकरका मालिकसम्म झुन्ड्याइहाल्यो के अरे 1800देखि 3200मा। प्रत्येक बेरिसमा 10-20 जना मान्छे त फलेकै छन्, झुन्डेकै छन्, आत्महत्या गरेकै छन्, परिवारसहित डोरी लाएर खोला फलालेको समाचार पनि छापेकै छन् होइन? कुन नौलो कुरा भयो र? बेरिसमा जान्छन् हेर्नुहोस्, ठाउँमा किन्नु पर्यो नि सेयर, ठाउँमा नकिन्ने जहिले सरकारले सराप्ने भन्ने हुन्छ।
लुते।
जे मन लाग्यो त्यही गरेको।
होइन, हामीले सेयर ठाउँमा किने होइन, ब्रोकरमै गएर किने हामीले। त्योभन्दा अर्को ठाउँ बताइदियो सेयर किन्ने ठाउँ कहाँ हो?
कुन ठाउँमा गएर किन्नु पर्ने हो बताइदिनु पर्यो ठाउँ चाहिँ।
मालिकहरू त झुन्डेर आत्महत्या
आएर किन्नु पर्ने हो के हो काजी?
अनि ब्रोकर भन्ने ठाउँ होइन।
तिम्रोमा आएर किन्नु पर्ने हो?
मालिकसँग सुसाइड गरेर मर्नुपर्ने बजारमा अब तिलकैको घुर्की।
तथापि पार्किङ गरेको छ घन्टीहरू, यो त त्यसरी हुन्छ।
छाडा उग्र घन्टेहरू, उग्र घन्टे।
घन्टीहरू भनेको छ होइन।
के साह्रो हो, के साह्रो। तिलक दाईले झन्न बचाइदिए त्यति बेला 1800 जाने बेला, नत्र भने त्यति बेलै बजार 1600 1400 जान्थ्यो। काजीहरू त कहाँ हुन्थ्यो नि।
त्यतिखेर तिलक दाइले हो कि मलाई फेल बनाएको, नत्र त जाने रहेछ नि त्यहीँ ठ्याक्कै।
सुत्दिहाले गेटे अगाडि त्यत्तिको चाहिँ चाहिन्छ क्या मान्छे। तपाईँहरू खालि विरोध गर्नुहुन्छ।
विरोधको पनि एउटा सीमा हुन्छ नि होइन घुमन्ते सर?
विरोधको नि एउटा सीमा हुन्छ नि यार। त्यति गर्दै कम्तीमा त्यति गर्दै थिएँ है तिलक दाईले। दिउँसो दिउँसो म गार्ड पनि बसेँ।
कोही त मलाई यहाँ कस्तो लाग्छ भने विरोधै गर्न मात्रै जन्मिया हुने पृथ्वीमा जतै गर्छ यार साथीहरू।
तपाईँ त अम्लामा काच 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 मुलाको अचार कुटेर।
केही समय एनएमआइसी किन उनलाई पूजा गर्ने हामीले थोडी।
यी काजी साहब त हेर्नु के अरे रासपालाई जति सपोर्ट गर्छन् त्योभन्दा बढी विरोध गर्दा रहेछन् यार।
ए रमिता गुरु आरएसएमएल किन्नेलाई पूजा गर्नुपर्छ है।
अब भन्न पर्यो भने त्यहाँ आमरण अनसन बसेछन्, लुकेर खाएछन्।
अब कसले हो बाजी ठोक्ने भोलि बढ्छ भनेर? अब कोही छ दम भएको भोलि बढ्छ भन्ने आउने फेरि यहाँ बाजी हान्ने?
होइन सर, यो सङ्कट परेको छ। तिलकजीले अगाडि पछाडि जे भने पनि यस्तो बेलामा उहाँ अगाडि आउने हिम्मत गर्नुहुन्छ भने समर्थन चाहिँ कम्तीमा गरेर अहिलेको सङ्कटबाट चाहिँ नि पार लाग्ने उपाय चाहिँ खोज्नुपर्छ क्या सर।
अब आफूले सहयोग गर्न सक्नु
त्यही हो क्या, मैले पनि भनेको त्यही हो क्या। यहाँ साथीहरू कुरै बुझ्दैनन् के हो के हो।
पिनाकीजी।
तपाईँहरू सहयोग गर्न सक्नुहुन्न भने घन्टे विरोध पनि नगर्नुहोस्। सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गर्नुहोस्।
एउटा कुरा ल, सङ्कट पर्यो, सेयर बजार घट्यो अरे, घट्यो अरे।
घन्टेको बुलो यस्तै हो, फुल खाऊ फुल।
अब सुन्नु, भोलि मानव 10,000 मान्छे सडकमा आएर आन्दोलन गर्यो अरे, माग चाहिँ के हो? किता बढाइदिनु, सेयर बढाइदिनु पर्ने हो।
माग चाहिँ के भने सर, हामीलाई न्याक्न पाइँदैन भन्ने हो।
किताको मूल्य बढाइदिनु पर्यो
त्यो भन्ने होइन, नीतिगत सुधार गर, जे जे छन् स्टक मार्केटमा चाहिने सबै कुरा देऊ भन्ने हो।
के बाँकी छ नीति? ल 1 2 3 1 2 3 1 2 3 यो नीति ल्याऊ, 1 2 3 यो नीति चाहियो भन्नु त ल पोइन्टमा।
त्यो हामीले सिद्धार्थ ब्याङ्क बढाइदिनु भन्नुपर्ने हो।
जथाभावी किता ल्याउन पाइँदैन, किताको मूल्य बढाउनु पर्यो भन्ने माग होला नि त।
तिनटा नीति ल, जम्मा तिनटा मात्रै भन्नु के, तिनटा मात्रै यो गर्यो भने सेयर बढ्छ ल, यो गर्नु पर्यो भन्नु त के हो खास के हो? What is
घटेकै राम्रो छ त, क्यास बस्नेलाई त कति किता धेरै आउँछ, किन बढ्नु पर्यो?
डिमान्ड
त्यसै नीति के भने आन्दोलन म चाहिँ आन्दोलन कहिले पनि सेयर बजार घट्यो भनेर आन्दोलन गर्ने कहिले पनि छैन।
आन्दोलनमा बस्नेले भाटै भाटाले हान्नुपर्छ, त्यो खुट्टा भाँचिने गरी हान्नुपर्छ भन्थ्यो क्यारे ठेकदारले।
पहिलो माग भनेको 4-12 को क्याप सही थियो। पहिलो माग भनेको 4-12 को क्याप थियो, हटाउनु गल्ती भयो, त्यसलाई पुनः कायम गरियोस्। दोस्रो माग भनेको माइक्रो फाइनेन्सहरूको बोनस वितरणमा, ब्याङ्कहरूको बोनस वितरणमा पुरै बन्देज गरियोस्।
काजी साहबले चाहिँ खरानी बनाउने भयो यार।
किन बन्देज गर्नु पर्यो? बेकारको तातन छारो कुरा त। जति घटे नि घटोस् न, घट्नु जुन चाहिँ क्यासमा बस्नेलाई कति मजा आइरहेछ।
माग केही छैन, खालि माग भनेको केही पनि छैन, खाली सेयर बजार घट्यो भन्दा आन्दोलन गर्ने, त्यस्तो पनि हुन्छ भने।
म्याक्सिमम हेर्नुहोस्, हामी त नयाँ मान्छे होइन, अब 3000 बुल खाइसक्नुभयो पुरानो मान्छेले, हामीलाई 1800 चाहिन्छ।
बाख्रो बिहान भनेर पोकालाई गाली गरेर हुन्छ।
हेर्नुहोस्, 1800बाट बढेको हो अरे होइन, 1800 चाहियो नि, हामी नयाँ हो नि त।
माग चाहिँ उल्काजीसँग बाहेक अरूसँग कसैसँग छैन।
1800 1800।
त्यो नि
1800 यति यति
माग भएको
बाख्रो बिहान भनेर बोकालाई गाली गरेर हुन्न होइन, बाख्रो बिहान भनेर बोकालाई गाली गरेर हुन्न, सेयर बजार बढेन भनेर त्यसै आन्दोलन गरेर हुन्न।
होइन, 1800।
यी रमिताजीको पनि कुन ब्रोकरमा अलिकति ऊ छ, पार्टनरसिप छ, खोजिदिँदा गरौँ त साथीहरू।
पार्टनरको कुरा होइन, त्यो आन्दोलन चाहिँ गर्ने हुँदैन है, आन्दोलन चाहिँ गर्ने हुँदैन। जसले आन्दोलन गर्छ त्यसलाई नै घोक्रे ट्याक्स लाउनुपर्छ। यो बाढी बर्खा आएको छ त्यतैतिर बगाइदिनुपर्छ
तिनलाई त्यही अब काठमाडौँको बागमतीतिर लगेर बगाउनु पर्यो।
मात्र होइन। यो बर्खा त जुन खोला नि पानी आएको छ त्यतैतिर, जुन खोलामा पनि अट्छ अहिले, जुन खोलामा पनि बगाउँछ।
आन्दोलन गर्नु। बालेनले टुकुचातिर गार्छु भन्थ्यो होइन, अब सकेन के हो गार्न, टुकुचामा गार्छु भन्थ्यो तिनलाई।
ए होइन, बडाको कर घटाउनै पर्छ, बडाको कर घटाउनै पर्छ,
त्यो त घटाउनु पर्छ त्यो, किनकि यो त वान वे मार्केट पनि हो होइन।
बडाको कर घटाउनै पर्छ। चौथामा
त्यो 7% पनि धेरै हो कि हाम्रो लागि कर।
चौथामा
हेर्नुहोस्, 3 दिन 4 दिनमा सेयर खातामा आउँछ हेर्नु।
यहाँ त के हो, बाख्रा ब्याएन भन्दैमा बोको काट्न पाइँदैन भने खान्छन्, के हो कुरो?
अब बजार बढाउनु पर्छ भने आन्दोलन गर्ने आन्दोलनमा चाहिँ गइन्न।
तपाईँ जानुभएको कि होइन? तपाईँ पनि जानुभयो।
गइँदैन भन्दा पनि त्यो आन्दोलन गर्नेलाई नै घोक्रे ट्याक लाएर यो बागमतीमा कता कता खोला कुन कुन खोलामा बाढी आएको छ त्यसैमा बगाउनुपर्छ
अब अरू कुरा त्यस्तै हो, अरू कुरा त्यस्तै हो होइन। मान्छेले गाडी पार्किङ गरिदिइसक्यो, घर अगाडि गाडीले छेकिसक्यो आफ्नो, त अब गाडी आउने भयो हेर्नुहोस्।
तपाईँलाई घर अगाडि गाडी ल्याएर राखिदिँदाखेरि पनि कति रिस उठेको हो है तेरिका, कम्ती चाबी साबी खोलेर चलाउनु नि खुरुक्कसँगले।
अब चाहिँ नि भएन। तब अब आन्दोलन गर्ने माग के भन्दाखेरि माग के हो भनेर कसैले सोध्यो भने एकजनासँग जवाब छैन, मागै छैन। यस्तो पनि आन्दोलन छ। के को आन्दोलन रहेछ? ब्याज दर घटाएको रहेछ, मार्जिन कलको मार्जिन लेन्डिङको सुविधा ल्याएकै छ होइन, मार्जिन लेन्डिङको छँदैछ।
रमिताजी हुन्छ। रमिताजी, रमिताजी।
अब यहाँ चाहिने के रहेछ कुन्नि?
पनि होइन। सिटी होटलमा त्यो 800 900मा कतिमा बेचौँला भनेर त्यो थुपारेर त्यो त्यहाँ बेच्न नपाएर पागल भएको हो त्यहाँ, यही होइन।
कुरा घाममा सुकाउनु, त्यस्ता कुरा घाममा सुकाउनु, सबै फालिसक्यो, केही पनि छैन। के को हुन्छ सिटी होटेल?
त्यही भनेर सिटी फिटीका कुरा गरेर हुन्छ अहिले। सिटीमा कहाँ पैसा।
सिटी फिटी केही छैन, सब फिनिस भइसक्यो। सिटी जस्ता हामी जस्ताले बोकेर बस्ने हो सिटी, के को उनीहरूले बस्छ बोकेर भने।
तल तल घटेर किन्न खोज्ने, 2 रुपियाँ भए पनि तल आओस् भनेर ढोक्सा थापेर बस्ने, त्यस्ताले आन्दोलन गर्ने बढाएर किन्नु नि, बढिहाल्छ नि।
भोलि भोलि कुकुर जाने भयो भनेर चाहिँ कमेन्ट के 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 आएर रमिताजी भोलि आन्दोलनमा।
तपाईँहरू क्लब हाउसबाट आन्दोलन गर्नु न, हामी जान्छौँ।
अब त टेन्सन छैन, अस्तिको जस्तो थोरै ब्रोकर भए पो 100वटा छ, कुनै न कुनै खोलिहाल्छ नि, चलिरहन्छ बजार।
आइतबार र शनिबार चल्दैन है, यति गरेर लेखेर राख्नुहोस् यार।
100वटा ब्रोकर छँदैछ, चलिहाल्छ नि। त्यो दुब्लो पातलो मान्छे कहाँ मात्र पुगोस्।
बिचरा कर्मचारीले तलब दिन नसकेर ब्रोकरले बिचरा श्रीमतीको गहना बेचिसक्यो। अब यो ब्रोकरको ताला लाउने भनेर हुन्छ? म आए म ब्रोकर।
नेप्सेलाई शुक्रबार कहिले पनि नेप्सेलाई शुक्रबार कहिले पनि फाप्दैन।
ब्रोकर कहाँ बन्द गर्नै जानु पर्दैन, यत्तिकै बजार तल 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 यत्तिकै आयो भने ब्रोकर त यत्तिकै 6 महिनामा आफै बन्द गर्छन् उनीहरूले, कोही जानै पर्दैन कहीँ।
नेप्सेलाई शुक्रबार कहिले पनि फाप्दैन। पहिला पनि शुक्रबार चलाएको थिए, कहिले हो एकताका।
शुक्रबार बन्द गरेर आइतबार चलाउनु पर्यो।
व्यर्थको कुरा हो यी व्यर्थका कुरा हुन्। हेर्नु घुमन्तेजी, एकचोटि यो 15% लाउँदाखेरि त्यो 15% नभएर पहिला 10%मै भए भए यति बेलासम्म 3200 कट्थ्यो भनेर न्युज लेखे बारम्बार। त्यो हटाएपछि पनि खै त त्यहाँबाट माथि न गयो न तल गयो, त्यो जेको त्यही हुने, जे हुने हो त्यही हुन्छ। यहाँ यस्तो फाप्दैन उस्तो फाप्दैन, यस्तो भएर उस्तो भएर ढिस्का भएर ढिस्किने भएर भन्ने पर्दैन, जे हो त्यही हुन्छ, जे हुनुपर्ने हो त्यही जान्छ।
ब्रोकरहरूबाट मार्जिन लेन्डिङ प्रोभाइड गर्ने जमानादेखि चलिरहेछ कुरा, तर अहिले।
तर बजार जे जस्तो घटोस् बढोस् मतलब होइन, बजार चाहिँ खुल्नुपर्छ, सधैँ खुल्नुपर्छ, घटोस् या बढोस् मतलब छैन। बजार त्यो ब्रोकर बन्द गर्न जाने यहाँ उहाँ।
बजार अब बजार खुलोस्, बजार खुलोस् अनि घट्छ अनि किन्छु भन्ने होला तपाईँको दाउ। त्यही राख्नुहोस्।
अब मैले यो सबै सबै बजार मैले थाम्ने हो त घुमन्टे सर, मैले थाम्ने हो
तपाईँले
सबको दाउ त्यही के, सबको दाउ त्यही हो, भोलि घटेदेखि किन्न हुन्थ्यो भनेर म पनि पर्खाइ
यो बजार।
अँ,
नै छु अलिकति।
पैसा हुनेले किनोस् न त,
तिलक कोइरालालाई धन्यवाद छ, आन्दोलन गरिदियो
यस्तो कालो कालो
पैसा हुनेले किनोस्, पैसा हुनेले
होइन।
कालो कालो नियत भएको मान्छे बजारमा हुन्जेली होइन, कालो नियत भएको बजार हुन्जेली यो कोही बजार बढ्दैन।
किनोस् मतलब भएन। तर आन्दोलन चाहिँ
खालि 2 रुपियाँ घटाएर 4 रुपियाँ घटाएर 4 रुपियाँ घटाएर किन्न खोज्ने होइन।
कोइरालाले आन्दोलन गर्दै धन्यवाद। 300 पोइन्ट 500 पोइन्ट झारिदिने भए।
खालि धागो ल्याएर 3000भन्दा तल किन्नुपर्छ भनेर ढुकेर बस्ने डाम्नाहरू 5000 अगाडि किन न, कहाँ बढ्छ नेप्से इन्डेक्स कहाँ पुग्छ?
धागो धागो साँच्चै कति आयो यार?
खालि घटाएर घटाएर
धागो हेर्नै बिठेछु मैले यार।
के अरे धागो किन्नु रे?
तिन
बल्ल याद आयो यार।
होइन, धागो धागो अहिले धागो 6000मा भए इन्डेक्स कहाँ पुग्यो हुन्थ्यो, मलाई पनि फाइदा हुन्थ्यो होइन।
हजारदेखि अलिकति माथि मात्रै छ।
धागो 6000 पुऱ्याएर गरे त इन्डेक्स पनि माथि जान्थ्यो, अहिले रोइलो गर्नै पर्ने थिएन। आफ्नै बुद्धिले झरेको त हो नि इन्डेक्स, किन चिन्ता गरे? बुद्धि सुद्धि छैन। बिबिसी अलि 7000तिर पुऱ्याउने आफैले किन्ने हो नि, के तिलकेले किनिदिने हो र? अचम्म।
पनि लुकी लुकी जुस खाएर रातभरि खाएको दिउँसो अनसन बस्यो भन्ने कुरा आएको होइन भने।
एउटा चाहिँ यस्तो गर्दा के होला सरहरू?
पाप लाग्छ है तपाईँहरूलाई, पाप लाग्छ।
भन्नुहोस्।
यो हाम्रो टोटल पोर्टफोलियोको चाहिँ इन्सुरेन्सको माग राख्दा के होला सर?
त खोसेर खायो सुल्फेले, अब इन्सुरेन्स गर्छु पोर्टफोलियो।
ए, सुल्फे is love भन्ने कार्यक्रम चलाउनु त के छ र?
मात्रै।
धुवाँ धुवाँ भन्ने एउटा गाना छ, त्यही भयो सुल्फेको धुवाँ धुवाँ।
उहाँले
होइन
होइन।
उहाँले यो बजारकै ठेक्काले जस्तो गरेर किन चाहिँ उहाँ तातिनु भयो क्या त्यो? किन टेन्सन उहाँलाई बजार जता गए पनि यस्तो छ।
अब र कोही कोही मान्छे त्यो कोही लगानीकर्ताका नेता तिलक दाई जस्ता, कोही लगानीकर्ताका नेता रबिन सर जस्ता, अनि यो बजार कहिले उ लाग्ने हो भने के?
त्यही त।
त्यही त, उहाँहरूलाई किन टाउको दुखायो क्या? जता गए पनि घटोस् बढोस्सँग किन साह्रो, यस्तो साह्रो उहाँहरूलाई? घट्यो भने आन्दोलन गर्ने भन्ने भएको छ।
अलिअलि अलिअलि अब यसो ऊ हुन्छ कि के हुन्छ कि, म अग्रसर हुँदाखेरि अस्ति त बढाएको थियो। कसले हालेछ? अलिअलि ऊ हुन्छ कि बजारमा केही राहत हुन्छ कि
अस्ति कहिले हो
बढाउनु होइन,
प्रधानमन्त्रीले।
प्रेसर बढ्यो, सुगर बढ्यो भनेर उहाँले।
प्ले कार्डमा होइन, प्ले भोलि आन्दोलन भयो भने प्ले कार्डमा के लेख्ने? बजार बढाउनै पर्छ बढाउनै पर्छ भन्ने के हो? What is नारा के हो?
टिल्के आउट भन्ने नि के भन्नु पर्यो?
होइन, खास माग त हुन्छ नि। यो नभएर बजार बढेन होइन, यो नभएको कारणले गर्दा बजार बढे छैन।
बढाएको कर।
यहाँनिर यो भएर बजारलाई बजार बढाउनलाई अथवा यो कारणले गर्दा बजार घटेको भन्ने कारण चाहिँ के हो? What is अनि
त्यही त बजारमा तपाईँको भने त नि उनले अस्ति कर बढाएको थियो, बढेको कर घटाउनु पर्यो।
उन्नाइस 19 अरब डिपोजिट बढ्दाखेरि 1 अरब लेन्डिङ अरे, त्यो त यत्रको बढ्छ, अनिखेरि लोन जानु परेन।
बजार।